दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः नेपाली कांग्रेसको महाधिवेशन सम्बन्धी विवाद टुङ्गिएको छ। पुस 26 गतेबाट नियमित महाधिवेशन हुने कांग्रेसले निर्णय गरेको छ। तर यो कसरी सम्पन्न हुन्छ? नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट सभापतिमा को निर्वाचित हुन्छ, कार्य समिति कस्तो बन्छ, यो आम चासोको विषय बनेको छ। र चुनावमा जाँदा कांग्रेस कस्ता मुद्दाहरू बोकेर जान्छ र कांग्रेसले आफ्नो वैचारिक र नीतिगत रूपमा पनि केही फेरबदल गर्छ कि, यो प्रश्न पनि छ। मूलत आज हामी यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब अन्ततः तपाईँहरूको लामो रस्साकसीपछि 1.5-2 महिना जति तपाईँहरूको बहस भयो, केन्द्रीय कमिटीमा भयो, औपचारिक अनौपचारिक थुप्रै बैठकहरू बसे र पुस 26 गतेबाट चुनाव अघि नै नियमित महाधिवेशन गर्ने तपाईँहरूको निर्णय भएको छ। अब पक्ष विपक्ष थिए, निर्णय त तपाईँहरूले गर्नुभयो, व्यक्तिगत रूपमा यो निर्णयबाट तपाईँ कति हर्षित हुनुहुन्छ?
म धेरै हर्षित छु। सबैभन्दा पहिलो कुरा त के हो भने जसरी पार्टीभित्र एउटा विवाद आएको थियो, मतभिन्नताहरू थियो, ती मतभिन्नतालाई आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूको अथक मेहनत, अथक प्रयास र अधिकतम लचकता र उहाँले सबैलाई छलफल गरेर सबैलाई मिलाएर जसरी आज एउटा बिन्दुमा ल्याउनु भयो र आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूको पनि अथक मेहनत, उहाँको निरन्तर संवादले जसरी आज सर्वसम्मतिबाट निर्णय हुने एउटा वातावरण बन्यो, त्यो वातावरणको लागि म सबैभन्दा पहिले आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाज्यू, आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूलाई हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी यो सबै कार्यमा सहयोग गर्नुहुने पार्टीका उपसभापति धनराज गुरुङ, पार्टीका महामन्त्रीहरू विश्वप्रकाश शर्मा, गगन कुमार थापा, त्यसै गरी पार्टीका पूर्व पदाधिकारीहरू, पार्टीका सहमहामन्त्रीहरू, पार्टीका केन्द्रीय सदस्यहरू र पार्टीका नेता आदरणीय डाक्टर शेखर कोइराला, उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु तपाईँको यो च्यानल मार्फत। र हामी सबै हर्षित छौँ। हामी सबै हर्षित भएर यो जुन पुस 26, 27, 28 गते नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन तोकिएको छ, यसलाई सफलतापूर्वक सम्पन्न गर्न हामी सबैले तन मन वचनले कटिबद्ध भएर दिनरात नभनी मेहनत गर्नुपर्छ र तोकिएको समयमा नै यो 15औं महाधिवेशन सम्पन्न गर्न लाग्नुपर्छ।
अब यसलाई जित र हारको रूपमा व्याख्या गरिँदैछ कांग्रेसमा। संस्थापन पक्षको हार भयो र महामन्त्री द्वयको जित भयो। महामन्त्री पक्षधर नेताहरू यही रूपमा व्याख्या गरिरहेका छन् र उहाँहरू चुनावअघि महाधिवेशन भन्दै हुनुहुन्थ्यो। अन्ततः चुनावअघि महाधिवेशन गर्ने निर्णय गर्न केन्द्रीय समिति बाध्य भयो र संस्थापन पक्ष पनि बाध्य भयो। अब यो संस्थापन पक्षको हार र महामन्त्री पक्षधर शक्तिहरूको जित यसरी व्याख्या हुँदैछ नि।
अनि यो गलत व्याख्या हो। के हुन्छ भने कहिलेकाहीँ त्यो छोराछोरीलाई लिएर होइन, बाउले काँधमा बोक्दाखेरि चाहिँ या बाउले चाहिँ भनौँ न बाउसँग यसो केटाकेटी छोराछोरीले चाहिँ यसो गर्दा बाउले पल्टिदिएर लडेको र यसो मैले जितेँ ठुलो मान्छेलाई भनेर केटाकेटी रमाएको जस्तो त्यो केटाकेटीपन हो, त्यो कुनै ठुलो कुरो होइन। महत्त्वपूर्ण कुरा के हो भने आदरणीय पार्टी सभापतिज्यूको अधिकतम लचकता र शालीन सहनशीलता र उहाँको अथक मेहनत र आदरणीय कार्यवाहक सभापतिज्यूको अथक निरन्तरको संवादको कारणले गर्दा यो सफल भएको। यदि उहाँहरू लचक नभइदिएको भए, उहाँहरूले सबैलाई नमिलाइदिएको भए आज यो सर्वसम्मत वातावरण हुन सक्ने थिएन र कसैले जित वा हारको अनुभूति गर्नुपर्ने यो अवस्था छैन। यो नेपाली कङ्ग्रेसको सबैको जित हो। किन 15औं महाधिवेशन यो कुनै एउटा पक्षको या एउटा कुनै समूहको मात्रै चाहिँ महाधिवेशन होइन, यो सम्पूर्ण नेपाली कङ्ग्रेसको समग्र महाधिवेशन हो र यसले एउटा चाड हो, एउटा उत्सव हो र यसलाई हामी उत्सवको रूपमा हर्षोल्लासका साथ हामीले तन मन र वचनले प्रतिबद्ध भएर एकदम काम गरौँ, दिनरात नभनिकन र यसलाई सफल पारौँ।
तर यसमा आशंका पनि उब्जिएको छ। आशंका स्वयं महामन्त्रीहरूले गरेका छन्। यदि यो समयमा नियमित महाधिवेशन नहुने हो भने स्वतः विशेष महाधिवेशन भनेर गगन कुमार थापाले बोल्नु भएको छ र मैले विश्वको मुखबाट पनि लगभग त्यही आशयको अभिव्यक्ति सुनेको थिएँ। यो आशंका रह्यो कि हुन्छ कि हुँदैन?
यसमा यस्तो छ होइन, 2082 पुस 26, 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मति रूपले नेपाली कङ्ग्रेसको 15औं नियमित महाधिवेशनको निर्णय गरिसकेको छ। त्यसैले 15औं महाधिवेशनको निर्णय भइसकेको कारणले यो विशेष महाधिवेशनको सान्दर्भिकता, आवश्यकता र औचित्य समाप्त भइसक्यो। त्यसैगरी यो स्वतः निष्क्रिय र निस्तेज भइसक्यो। उहाँहरूको जुन विशेष महाधिवेशनको पत्र छ यो स्वतः निष्क्रिय र निस्तेज भइसक्यो। त्यसैले क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रियाशील सदस्यता सम्बन्धी काम एक वर्ष अगाडि टुङ्गाएको भए र क्रियाशील सदस्यता छानबिन समिति गठन गरेर 6 महिना अगाडि नै क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्गाएको भए त मङ्सिरमै महाधिवेशन हुन्थ्यो नि। नेपाली कङ्ग्रेसको विधानको धारा 4 को उपधारा 10 यमा स्पष्ट के लेखेको छ भने नवीकरण वा नयाँ क्रियाशील सदस्य 6 महिना अगाडि टुङ्गिनुपर्छ र 6 महिना अगाडि नटुङ्गिएको नवीकरण भएको या नयाँ क्रियाशील सदस्यहरूले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्, उम्मेदवार हुन पाउँदैनन् भनेर त स्पष्ट लेखेको छ नि। त्यो धारा विधानको धारा 4 को उपधारा 10 यलाई त महामन्त्रीहरूले राम्रोसँग पढ्नु भएको होला, पढ्नु भएको छैन भने पढ्नुहोस्। त्यसैले उहाँहरूले यो रोइलो गर्नुपर्ने के आवश्यकता छ? यो रोइलो गर्नु भनेको चाहिँ के हो भने त्यो हामीतिर भन्छन् नि, यो हरुवा गोरुको छेरुवा बानी भनेर भन्छन् नि, त्यस्तो उहाँहरूलाई के लाग्यो होला नि, अब हामी हार्छौँ निर्वाचनमा, महाधिवेशनबाट हार्छौँ होइन भनेर त्यो विभिन्न बहाना गरेर महाधिवेशनतिर जान नचाहने, यो चाहिँ यस्तो गर्नु भएन। त्यो हार मानसिकताको चाहिँ लक्षणहरू अहिलेदेखि नै देखाउनु भएन। अहिलेदेखि नै सबैतिर हामी हार्दैछौँ भनेर प्रचार उहाँहरू गर्दै हुनुहुन्छ, त्यो चाहिँ गलत कुरा हो होइन।
होइन, महामन्त्रीहरू हार्दैछन् कि जित्दैछन् आउँदो महाधिवेशनमा?
उहाँहरूको यो रोइलो त उहाँहरू हार्दै हुनुहुन्छ भन्ने प्रश्न पारेन
रोइलो के छ र? नियमित महाधिवेशन हुनुपर्छ, भएन भने स्वतः विशेष हुन्छ, त्यसमा रोइलो के छ र?
त हुनु नै। मैले भने पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बस्ने, आफै बस्ने, आफै बसेर आफै हस्ताक्षर गर्ने, सर्वसम्मतिले निर्णय गर्ने, त्यहाँबाट निस्केको मिटिङ सकिएको चाहिँ 1 मिनट भएको छैन अनि आएर चाहिँ विशेष महाधिवेशनको कुरा गर्न सुहाउँछ। त्यो निर्णय नियमित महाधिवेशन 15औं महाधिवेशन गर्ने पुस 26, 27, 28 गतेको निर्णय गरेर लेखिएको समयमा नै विशेष महाधिवेशनको पत्रको सान्दर्भिकता र औचित्य स्वतः समाप्त भयो र त्यो पत्र स्वतः निष्क्रिय र निस्तेज भइसक्यो। त्यो त उहाँहरूको हस्ताक्षरले गरिसक्यो त,
पुस 26बाट नियमित महाधिवेशनलाई सफल गराउने दायित्व त उहाँहरूकै हो,
हामी सबैको हो, उहाँहरूको पनि हो नि।
मुख्यतः उहाँहरू त महामन्त्री हो नि त।
त्यसैले बाहिर आएर चाहिँ यो विशेष महाधिवेशनको रोइलो रोलो गर्नुको अर्थ चाहिँ के हो भने उहाँहरू 15औं महाधिवेशन पुसमा गर्न चाहिरहनु भएको छैन, यो कुरा प्रष्ट देखिन्छ नि त। उहाँहरू पुसमा हुने, पुस 26, 27 गते के छ भने यो महाधिवेशन हुने प्रक्रियालाई नै उहाँहरू बाहिर चाहिँ राम्रो कुरा बोले पनि भित्रभित्रै यो प्रक्रियालाई निस्तेज गर्नलाई होइन, यो पुसमा महाधिवेशन हुन नदिनु उहाँहरू भित्रभित्रै षड्यन्त्र गरिरहनु भएको छ भन्ने कुरो त प्रष्ट देखियो नि त। त्यसैले त्यो षड्यन्त्र गर्ने अधिकार चाहिँ उहाँहरूलाई छैन। त्यो षड्यन्त्र गर्दै हुनुहुन्छ भने गल्ती गर्दै हुनुहुन्छ, त्यस्तो नगरिदिनुहोस्। किनकि यो पुसमा हुने महाधिवेशन यो नेपाली कङ्ग्रेस समग्रको महाधिवेशन हो, नेपाली कङ्ग्रेसको भविष्यको महाधिवेशन हो। नेपाली कङ्ग्रेसले एकताबद्ध रूपले यो निर्णय गरेको छ।
एउटा नबुझेको कुरो, नियमित महाधिवेशनबाट उहाँहरू डराउनु पर्ने र विशेष महाधिवेशनबाट उहाँहरू प्रफुल्लित हुनुपर्ने कारण के रहेछ?
नियमित महाधिवेशन त उहाँहरू जित्दै जित्नुहुन्न त, हार्नुहुन्छ नि त।
विशेष जित्नुहुन्छ
विशेषमा त भोटिङै हुँदैन त, उहाँहरू जे त्यो विशेष त कसले गर्छ र? पार्टीले त गर्दैन। पार्टीले त विशेष महाधिवेशन, मैले भने पुस 26, 27, 28 गते नियमित महाधिवेशनको निर्णय भएको पल नै, त्यो समय नै, त्यो क्षण नै विशेष महाधिवेशनको प्रस्तावको पत्र स्वतः निस्तेज र निष्क्रिय भइसक्यो।
त्यो तपाईँहरूको दाबी हो, त्यो उहाँहरू त त्यो अस्तित्वमै छ भनेर लिनु भएको छ नि।
त्यसको कसरी अस्तित्वमा हुन्छ? उहाँहरूले विधान पढ्नु पर्यो नि, उहाँहरूले विधान पढ्नु पर्दैन,
हिजो केन्द्रीय समिति बैठकले त्यसलाई खारेज गरेर फिर्ता गरेर त्यसलाई निष्क्रिय भएको घोषणा गरेर
फिर्ता गर्नै पर्दैन। उहाँहरूले माग्दा नै नियमित वा विशेष भनेर माग्नु भएको छ, वा भनेर मागिसके नियमित त डिक्लेयर भइसक्यो त नि, भएन।
फेरि विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिमा दर्ता नभएको पनि सुनिएको छ।
विशेष महाधिवेशन त दर्ता होइन, त्यो त पहिले त शनाखत हुनु पर्यो नि केन्द्रीय कार्यालयले। केन्द्रीय कार्यालयले हस्ताक्षरहरूको शनाखत गरेर त्यसको प्रमाणीकरण गरेर 40% पुगेको प्रमाणसहित होइन, त्यो चाहिँ केन्द्रीय कार्यालयले पहिले दिनु पर्यो होइन। त्यो केन्द्रीय कार्यालयले दिइसकेपछि बल्ल चाहिँ केन्द्रीय कार्य समितिमा इन्डोर्स हुन्छ। केन्द्रीय कार्य समितिले त्यसको निर्णय गर्नु पर्यो, त्यसको चाहिँ कार्यविधि बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो। विधानमा धारा 17(2) को व्यवस्था छ, तर धारा 17(2) नेतृत्व परिवर्तन गर्ने अधिकार चाहिँ छैन।
हामीले त के ठानेका थियौँ भने हिजो केन्द्रीय समिति बैठकबाट काङ्ग्रेस एक ढिक्का भयो, तर क्लास रहेछ, अझै मतभिन्नता रहेछ त्यहाँ।
मतभिन्नता हामीमा होइन, मतभिन्नता त के सोचमा हो, मानसिकतामा हो नि। त्यो मानसिकता त्यो चाहिँ रोइलो विशेष महाधिवेशन किन रोइलो रोइरहने?
घुर्की आएको, धम्की आएको,
त्यो धम्काएर हुन्छ, धम्काएर चाहिँ त्यो धम्काउनुको अर्थ त बुझेँ, यो धम्काएको होइन।
धम्क्याएरै यहाँ पुर्याइदिनु भयो उहाँहरूले।
हेर्नुहोस्, मैले अघि भने
खास गरी त तपाईँहरू संस्थापन पक्ष अझ नेताहरू चुनावपछि महाधिवेशन गर्ने तयारीमा हुनुहुन्थ्यो, अभिव्यक्ति त्यस्तै थियो। तर चुनाव अघि महाधिवेशन गराउन त उहाँहरू यही धम्कीको शैलीबाट, यही घुर्क्याइको शैलीबाट सफल हुनुभयो नि।
त्यो सब होइन। चुनाव अगाडि महाधिवेशन गर्नलाई पार्टी एकताबद्ध राख्नुपर्छ, एकताबद्ध भएर पार्टी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आदरणीय सभापतिज्यू होइन, आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको पवित्र र कञ्चन जुन उद्देश्य छ त्यो पवित्र र कञ्चन उद्देश्यमा हामी सबैले साथ दिएको होइन। हामी के छौँ, सबै आफ्ना मतहरूलाई थाँती राखेर हामीले उहाँको पवित्र र कञ्चन उद्देश्यलाई हामीले साथ दिएको, ताकि पार्टी एकताबद्ध होस्, पार्टी एकताबद्ध भएर अगाडि बढोस् र पुसमा नै के छ भने 15औं महाधिवेशन तोक्नलाई हामी सबै राजी भएका हौँ। त्यसमा आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काजीको निरन्तरको संवाद, उहाँको अथक मेहनत, उहाँको शालीनताको चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसै गरेर मैले अघि पनि भने पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू र पार्टी नेता डाक्टर शेखर कोइरालाको पनि महत्त्वपूर्ण भूमिका छ होइन। यो कुरालाई हामीले प्रशंसा गर्नुपर्छ, सबैको प्रशंसा गर्नुपर्छ र सबै मिलेर ल्याएको हो। यो महाधिवेशन त पुसमा सम्पन्न गर्नै पर्यो नि, हुनै पर्यो नि,
अब यो सम्पन्न गर्नको निम्ति तपाईँहरूको जुन सेड्युल छ, जुन तालिका सार्वजनिक गरिएको छ नि, त्यो एकदम टाइट छ, कसरी सम्भव होला भन्ने हो।
सम्भव बनाउनु पर्यो नि।
अब यहाँ हेर्नुहोस्, मैले पाएको यो तपाईँहरूको तालिका, 15 गते जनसम्पर्क समितिको अधिवेशन, 16 गते वडा अधिवेशन, 17 गते पालिका अधिवेशन, यसै गरी 19 गते प्रदेश तथा क्षेत्रीय अधिवेशन, 21 गते एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन, यसै गरी 22 गते एकभन्दा बढी क्षेत्र भएका जिल्लाको क्षेत्रीय र जिल्ला अधिवेशन, 23 र 24 गते प्रदेश अधिवेशन अनि 26बाट बल्ल केन्द्रीय महाधिवेशन। समय हेर्नुहोस् कति टाइट छ।
नि यति टाइट नगरिकन त
अब तपाईँहरूको चाहिँ देशभरका क्रियाशील सदस्यता नवीकरण गर्नु छ, वितरण गर्नु छ, त्यो छुट्याउनु छ, ल्याउनु छ, पार्टी कार्यालय जलेका छन्, डाटा केही पनि छैन तपाईँहरूसँग। यो टाइट सेड्युलमा कसरी सम्भव छ?
हो, टाइट स्केड्युल नभइकन त भ्याउँदै भ्याउँदैन नि। पुसको 26, 27, 28 गते 15औं महाधिवेशन सम्पन्न गर्न टाइट स्केड्युल बनाउनै पर्ने बाध्यता थियो। त्यो टाइट स्केड्युल अनुसार अब काम गर्नु पर्यो। अब क्रियाशील व्यवस्थापन समितिले काम गर्नु पर्यो। क्रियाशील व्यवस्थापन समितिले यही क्रियाशील सदस्यता सम्बन्धी चाहिँ काम एक वर्ष अगाडि टुङ्ग्याएर होइन क्रियाशील सदस्यता छानबिन समितिलाई दिइसकेको भए त मङ्सिरमै अधिवेशन हुन्थ्यो नि।
न यो टाइट सेड्युलमा यी कामहरू गर्न सम्भव छ?
गर्नु पर्यो नि, सम्भव छैन भनेर अब हामी भाग्न मिल्दैन नि। आफैले सही गरेको हो, हामी आफैले सही गरेर यो निर्णय गरेको हो नि त होइन। आफैले सही गरेर निर्णय गरेको कुरामा अब सम्भव छैन भनेर भन्नेदेखि अगाडि बहस गर्नु पर्थ्यो नि त।
अनि यो के भयो भने दुई थाल भात त 30 सेकेन्डमा खा भन्यो भने खानुपर्छ भनेर भएन नि त।
त्यो त निर्णय गरिसक्यौँ त कि त्यो यदि त्यो त त्यो विवेक
यो कुरा एकदम स्पष्ट के छ भने दुई थाल भात 30 सेकेन्डमा खान सकिँदैन।
होइन। तपाईँले निर्णय गरिसकेपछि त्यो निर्णयलाई तन मन वचनले पुरा गर्नुपर्छ। हामीले सर्वसम्मत निर्णय गरेका छौँ, पुस 26, 27 र 28 गते 15औं महाधिवेशन गर्ने। त्यो कुनै पनि हालतमा हामीले त्यसबाट भाग्ने उपाय हुँदैन, कुनै पनि बहानामा त्यसबाट भाग्ने उपाय हुँदैन। 15औं महाधिवेशन पुसको 26, 27, 28 गते कुनै पनि हालतमा हामीले गर्नै पर्छ। त्यो स्केड्युल हामीले पुरा गर्नै पर्छ। 15औं महाधिवेशन सम्पन्न हुनैपर्छ। नेपाल
ल ठिक छ, अब त्यसमा धेरै आशंका नगरौँ। तपाईँहरूले निर्णय गरेपछि र तपाईँहरूले बोलेपछि त्यो होला भन्ने हामी ठान्छौँ। अब कुरा के हो भने नेतृत्व को त? किनभने 15औं महाधिवेशनबाट त नयाँ नेतृत्व आउने हो। त्यो नयाँ नेतृत्वमा दाबी गर्ने एउटा पक्कै पनि म अनुमान गर्न सक्छु तपाईँ पनि होला। 14औं महाधिवेशनमा सभापतिमा तपाईँले प्रतिस्पर्धा गर्नुभयो, यसपटक पनि सभापतिमा उम्मेदवारी दिनुहुन्छ?
मैले केन्द्रीय कार्य समितिको बैठकमा स्पष्ट भनेको छु, अस्ति चलिरहेको केन्द्रीय कार्य समितिको बैठकमा पनि मैले स्पष्ट भनेको छु र आज तपाईँको मिडिया मार्फत पनि म स्पष्ट गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको दावेदार हुँ, उम्मेदवारी दिन्छु र चुनाव लड्छु।
किन दिनुहुन्छ तपाईँ? 14औंमा पनि दिनुभयो, जित्ने होइन।
उम्मेदवारी दिने भनेको जित हार उम्मेदवारीमा भइरहन्छ होइन। यो उम्मेदवारी दिने भनेको साथीहरूको मत र मन जित्नको लागि हो। यी सम्पूर्ण साथीहरूले मत दिनुभयो भने म चुनाव जित्छु, सम्पूर्ण नेताहरूले आशीर्वाद दिनुभयो, सहयोग गर्नुभयो भने म चुनाव जित्छु नि, किन नजित्ने?
अनि जित्नु भए त तपाईँ 14औंमा जित्नुहुन्थ्यो नि त।
14मा हार्नुभएको उम्मेदवारहरू फेरि बन्नुहुन्न र? 14मा त उम्मेदवारहरूमध्ये जहाँ पनि एकजना उम्मेदवार हुने हो।
तपाईँले मूल्याङ्कन गर्नु पर्यो आफैलाई। 14औं महाधिवेशनमा तपाईँले मत कति पाउनुभयो?
मैले कम मत पाएँ त कम मत पाउँदैमा तपाईँलाई के छ भने जितिन्न भने तुरुन्तै म भन्छु, भर्खर भएको राष्ट्रपतिको निर्वाचन के अरे हाम्रो श्रीलङ्काको पहिलो अघिल्लोचोटि 3 वर्ष अगाडि भएको निर्वाचनमा उहाँले जम्मा 3% मत पाउनुभएको थियो। अहिले उहाँ राष्ट्रपतिको निर्वाचन हुँदै हुनुहुन्छ नि त, निर्वाचित राष्ट्रपति 3% मतबाट निर्वाचित राष्ट्रपतिको फड्को त उहाँले 3 वर्षमा पार गर्नुभयो नि, म त 4 वर्ष पुरा गर्दैछु। त्यसैले कसैले पनि कम आकलन नगर्नु होला।
अनि त्यो बिचमा तपाईँले प्रोग्रेस गरेको देखिनु पर्यो पार्टीभित्र, तपाईँकै समर्थकहरू बढेको देखिनु पर्यो।
छ नि समर्थकहरू छन् नि,
तपाईँ कुनै पार्टीमा गुट उपगुटमा लाग्नु भएको छ? गुट बनाउनु भएको छ तपाईँले?
हेर्नुहोस् के होइन यस्तो छ अहिले के छ नि, मेरो विचार समूह छ होइन, मलाई मेरो विचार समूह छ, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ।
तपाईँको विचार समूह छ? तपाईँ एक्लै हुनुहुन्छ, एक्लै लड्ने?
म तपाईँहरूलाई भनिदिन्छु, यो फेसबुकमा सोसल मिडियामा जुन किसिमको पपुलिजमको हावा छ नि, यो पपुलिजममा खास गरिकन मिडियाका साथीहरूले यसलाई निस्तेज गर्नुपर्छ, यसलाई चाहिँ विश्वास गर्नुहुन्न। किनभने भोलि पपुलिजमले प्रश्रय पायो भने सबैभन्दा पहिलो काँचै खाने कसैलाई हो भने त्यो पत्रकारहरूलाई हो। पपुलिजमले यदि कसैलाई काँचै खान्छ भने त्यो पत्रकारलाई सबैभन्दा पहिले काँचै खान्छ, मिडियालाई सबैभन्दा पहिले काँचै खान्छ। त्यसैले पपुलिजमसँग सबैभन्दा बढी होसियार हुनुपर्ने भनेकै मिडियाहरू हो, पत्रकारहरू हो। त्यो तपाईँको मिडिया मार्फत म सम्पूर्ण पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई भन्न चाहन्छु कि पपुलिजमलाई प्रश्रय नदिनु होला। पपुलिजमलाई प्रश्रय दिनु सबैभन्दा पहिले उनीहरूले काँचै खाने भनेकै पत्रकारहरूलाई हो, मिडियाका मानिसहरूलाई हुन्, मिडियालाई हुन्। त्यसैले हामीले के हो भने कसरी समाजलाई एउटा रूपान्तरण गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसलाई एकताबद्ध ढङ्गले हामीले नेपाली जनताले अधिक रुचाउने, अधिक मन पराउने, नेपालीको जनताको बिचमा चाहिँ अधिक लोकप्रिय हुन सक्ने बनाउने भनेर हामी अगाडि बढ्ने हो। पार्टीको नीतिहरू त्यो किसिमले निर्माण गर्ने हो, त्यसमा अधिक दत्तचित्त भएर लाग्ने हो। अब एउटा निर्णय गरेको छ, मसी सुक्न नपाउँदै बाहिर आएर अर्को शब्द बोलेको छ, एउटा भद्र सहमति गरेको छ। आखिर यो भद्र सहमतिबाट सर्वसम्मति आएको नि, एक किसिमको भद्र सहमतिमा चाहिँ सहमत भएर आउने अनि बाहिर आएर मिडियामा अर्कै कुरा बोल्ने, यो किसिमको दोधारे चरित्रले पार्टी सञ्चालन हुँदैन। यो यस्तो दोधारे चरित्रले भएको व्यक्तिले न त पार्टीको नेतृत्व गर्न सक्छ, न त देशको नेतृत्व गर्न सक्छ।
तपाईँले जता सङ्केत गरेर बोल्दै हुनुहुन्छ त्यही व्यक्ति नै पार्टीको अबको सभापति भनेर झ्याली पिटिएको छ र त्यो किसिमको प्रयास छ। उहाँ हुनुहुन्छ गगन थापा, आफूलाई अर्को सभापतिको रूपमा प्रस्तुत गर्ने हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँहरू त वर्षौँदेखि लागिरहनु भएको छ, ती व्यक्ति सभापति हुनु हुँदैन।
अनि मैले हुनु हुँदैन कहाँ भनेको छु त? मैले मतदान प्रक्रियामा जाउँ, मतदान प्रक्रियामा महाधिवेशन प्रतिनिधिज्यूहरूले उहाँहरूलाई मत दिनुभयो भनेदेखि उहाँहरू विजय हुनु भने स्वीकार्छौँ नि हामी।
यसो हो, उहाँहरू सभापति हुनु हुँदैन भनेर न तपाईँ सभापतिको उम्मेदवारी दिँदै हुनुहुन्छ।
होइन, प्रतिस्पर्धा
तपाईँ आफू उम्मेदवार हुनुको अर्थ के हो भने उहाँहरू बन्नु हुँदैन, म बन्नुपर्छ।
हो, स्वाभाविक कुरा हो। उहाँहरू मैले भने पार्टीका साथीहरूले मत दिएर उहाँहरूलाई निर्वाचित गरेर स्वीकार्छौँ हामी। तर पार्टीका साथीहरूले मलाई मत दिनुभयो या अन्य साथीहरूलाई मत दिएर जिताउनु भयो भने उहाँहरूले पनि स्वीकार्नुपर्छ। कुरा के हो भने प्रतिस्पर्धी भनेको शत्रु होइन, सहयात्री हो।
जित्यो भने त मान्नु पर्यो।
प्रतिस्पर्धी भनेको विरोधी होइन, मित्र हो, बन्धु हो, सखा हो, सङ्गी हो। त्यसैले भोलि हामीले सहयात्रा गरेर पार्टी त एक्लै कसैले चलाउन सक्दैन नि त। जित्नेले पनि एक्लै चलाउन सक्दैन, हार्नेले पनि एक्लै चलाउन सक्दैन। जित्नेलाई हार्नेले सहयोग गर्नु पर्यो, जित्नेले हार्नेको सहयोग लिनु पर्यो।
काङ्ग्रेसमा एउटा मनोविज्ञान के देखिन्छ भने अब यो गगन थापा भनेको भाइ हो, कान्छो हो, यसलाई सभापति नेता कसरी मान्नु, किन मान्ने? किनभने काङ्ग्रेसमा त दाई भनेर हिँड्ने हो नि त, हेलो दाई दिदी भन्ने हो, दाई कल्चर, दाईको एउटा संस्कृति नेपाली काङ्ग्रेसमा छ। अब गगन थापा सभापति भयो भने त गगनले दाई भन्नु भन्ने मान्छेहरू धेरै छन्, तपाईँलाई पनि उनले दाई भन्छन्। अनि तपाईँहरूलाई चाहिँ आफ्नो भाइलाई नेता मान्न बडो कठिन छ, दुःख छ, त्यसकारण तपाईँहरू चाहिँ उसलाई नेता स्वीकार गर्नुहुन्न।
होइन, अब नेपाली कङ्ग्रेसमा मलाई लाग्छ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले जसरी मिलाएर लिएर जानुभएको छ, पार्टीलाई एक ढिक्का रूपले लिएर जानुभएको छ, त्यो चाहिँ उमेरको कारणले होइन, त्यो उहाँको चाहिँ के भने वैचारिक धरातलको एउटा लामो सङ्घर्षबाट खारिएको जुन अनुभव छ, त्यो अनुभवको कारणले लोकतान्त्रिक पद्धतिप्रति उहाँको पूर्ण प्रतिबद्धताको कारणले उहाँले पार्टीलाई एक ढिक्का बनाएर लानुभएको छ। तपाईँ उहाँकै समूहभित्र हेर्नुभयो भने दुईटा विपरीत धारमा उभिएका त्यस्ता 20जना मानिसहरू होलान्, 10वटा जिल्लाका 20जना मानिसहरू होलान् जो एकअर्कासँग जिल्लामा मिल्नुहुन्न, तर माथि चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई नै सहयोग गर्नुहुन्छ। त्यो क्वालिटी आज नै भन्नुहोस्, यो क्वालिटी जुन उहाँले सो गर्नुभयो कि पार्टीमा विभिन्न मतहरू थिए, ती विभिन्न मतहरूलाई एक ठाउँमा ल्याएर पुसको 26, 27, 28 गते के अरे यो 15औं महाधिवेशन पार्टीको तय गराउन उहाँको जुन भूमिका रह्यो र आदरणीय कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको चाहिँ निरन्तरको संवाद रह्यो, अत्यन्त महत्त्वपूर्ण रह्यो नि। त्यसैले भोलि पार्टीलाई कसले एक ढिक्का बनाएर लान सक्छ, भोलि पार्टीका सबै पक्षलाई कसरी मिलाएर लिएर जान सक्छ, त्यो कुरा हो। त्यसैले मेरो आदरणीय अग्रजहरूलाई भनाइ के हो भने आदरणीय अग्रजहरू पार्टीको विभिन्न फोरमहरूमा बसेर काम गरिसक्नुभयो, उहाँहरूले धेरैलाई न्याय दिनुभयो होला, धेरैलाई न्याय दिन सक्नु भएन होला, होइन, हामीमध्ये पनि धेरैलाई उहाँहरूले न्याय गर्न सक्नु भएन होला। तर हामी के विश्वास दिलाउन चाहन्छौँ भने हामी केन्द्रीय नेतृत्वमा भयौँ भने हामी हाम्रा अग्रजहरूलाई चाहिँ न्याय दिन्छौँ है, त्यो न्याय गर्छौँ, उहाँहरूलाई दिनुपर्ने सम्मान दिन्छौँ, उहाँहरूलाई दिनुपर्ने न्याय दिन्छौँ र पार्टीलाई एक ढिक्का भएर बनाएर चलाउँछौँ, पार्टीलाई एकताबद्ध बनाएर चलाउँछौँ।
आफूभन्दा कान्छोलाई नेता मान्न सकिन्छ कि सकिँदैन?
नेता भन्ने कुरा त मतदानबाट आउने हो नि। लोकतन्त्रमा के हुन्छ भने तपाईँ जेठो या कान्छो
होइन, मतदानबाट आउनुको निम्ति त यस्तो परिस्थिति निर्माण तपाईँहरू गर्नुहुन्छ कि उसलाई मतदानबाट आउनै दिनुहुन्न, सब मिलेर हराउने हो नि त।
होइन, सुन्नु न, म तपाईँलाई भन्छु, मतदान प्रक्रियामा बाट आउँदा को जेठो वा को कान्छो भन्दैन, को असल वा खराब भन्दैन।
लोकतन्त्रको एउटा राम्रो सुन्दर विशेषता भनेको सुन्नुहोस् न,
होइन, कल्याण गुरुङको एउटा समूह, देउबाको एउटा समूह, प्रकाश शरणको अर्को समूह, पूर्णबहादुरको अर्को समूह, यी सबै समूह मिलेर अर्कोलाई माथि आउनै नदिने भएपछि के को मतदान नि?
होइन, मतदान प्रक्रियाबाट लोकतान्त्रिक विधिमा मतदान प्रक्रियाबाट जो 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 अगाडि आउनुहुन्छ अनि जो निर्वाचित भएर आउनुहुन्छ उहाँले नै नेतृत्व लिएर चलाउने हो।
मतदान पनि प्राविधिक हुन थालिसक्यो अब यो हिजोको केन्द्रीय समिति बैठकबाट जस्तो के बुझेको थियो काङ्ग्रेसमा भने शेरबहादुर देउवा त अब बिदा हुन लागे, उनले कार्यभाग समेत दिइसके, उनी अब काङ्ग्रेसमा सक्रिय हुँदैनन्। अब हिजोको बैठकबाट सभापति स्ल्यास उपसभापति भनेर केही बुँदाहरू तयार पारिएको छ। यो के सभापति शेरबहादुर देउवालाई पुनः सक्रिय पारिएको हो?
होइन, आदरणीय सभापतिज्यूको भूमिका त सधैँ रहिरहन्छ नि। आदरणीय सभापतिज्यूको 15औं महाधिवेशनसम्म त सक्रिय भूमिकै रहन्छ, हुनु पनि पर्छ। किन विधानले त नेपाली कङ्ग्रेसको विधानले सभापति श्री शेरबहादुर देउवाजीलाई नै सभापति भनेर चिन्छ नि त। उहाँले दिनुभएको कार्यवाहक हो नि त, कार्यवाहक सभापतिज्यू होइन।
कार्यभाग दिइसकेपछि त सभापतिको के काम?
होइन, ल कार्यवाहक दिए पनि काम रहन्छ नि, कार्यवाहक दिए सभापति त उहाँ नै हो नि।
सभापति उहाँ हो, तर कार्यभाग दिनुको अर्थ के हो भने बाँकी जिम्मेवारी तिमी सबक गर, हस्ताक्षर तिम्रै हो, निर्णय तिम्रै हो, बैठक तिमीले नै सञ्चालन गर्ने हो।
त्यसै होइन उहाँ हो, होइन यस्तो अस्ति हस्ताक्षरकै सन्दर्भमा पनि के हो भने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर नै निर्वाचन आयोगमा होइन जति पनि पार्टीको अब उम्मेदवारहरूको मनोनयन हुन्छ त्यो उम्मेदवारको मनोनयन पार्टीका वर्तमान सभापति श्री शेरबहादुर देउवाज्यूकै हस्ताक्षरबाट हुने भनेर बुझाइसकेको छ। त्यो हस्ताक्षर चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै निर्वाचन आयोगमा गइसकेकोले पार्टीका उम्मेदवारहरूको मनोनयनमा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै हस्ताक्षर चल्छ होइन। तर काम गर्ने, बैठक गर्ने होइन, यो निर्णयहरू गर्ने प्रक्रियामा उहाँले कार्यवाहक दिनुभएको छ। आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूकै उहाँ चाहिँ प्रक्रिया यो रहन्छ।
अब यहाँ मलाई यो स्पष्ट पारिदिनु त, सभापति शेरबहादुर देउवाको हस्ताक्षर चल्छ भन्नुभयो नि, पुसमा तपाईँहरू नयाँ सभापति छानिसकेपछि अनि त्यो बेलामा चाहिँ कसको चल्छ?
हजुर हजुर,
देउबाकै चल्छ त्यो बेला पनि?
बुझेँ त। पुसमा महाधिवेशन भएर होइन निर्वाचित भइसकेपछि अनि त्यसपछि गएर त्यसले त्यहाँ पठाउने हो नि त। अहिले त्यति बेलासम्म त तपाईँ मान्नुहोस् उहाँकै चल्छ नि।
नयाँ सभापति नआउन्जेलसम्म शेरबहादुर देउवाको, नयाँ सभापति आइसकेपछि नयाँ सभापतिको हस्ताक्षर चल्छ।
वर्तमान सभापति जो हुनुहुन्छ उहाँकै चल्ने हो र अहिले वर्तमान सभापति श्री शेरबहादुर देउवाज्यू नै हुनुहुन्छ, उहाँकै हस्ताक्षर चल्छ।
नै अझै बुझिएन तपाईँको कुरो, वर्तमान सभापति कसरी चल्छ? तपाईँले पुसमा नयाँ सभापति ल्याइसकेपछि
वर्तमान सभापति बुझेँ त, त्यति बेला वर्तमान सभापति अर्को हुन्छ नि त। अनि त्यो भविष्यको कुरा अहिले नगर्नु त, वर्तमान जहाँ पनि चल्ने भनेको वर्तमान सभापतिको हस्ताक्षर हो।
त्यो बेलामा तपाईँ सभापतिमा निर्वाचित हुनुभयो भने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तपाईँको हस्ताक्षर चल्छ।
हजुर, वर्तमान सभापतिकै हस्ताक्षर। त्यसैले के हो भने
वर्तमान होइन, जो निर्वाचित हुन्छ त्यसको भन्नुहोस् न, डबल मिनिङ लाग्ने भयो के?
मैले भने वर्तमान सभापतिकै हस्ताक्षर चल्छ होइन, डबल मिनिङ लाग्दैन। वर्तमान सभापतिकै हस्ताक्षर चल्छ र वर्तमान सभापतिकै हस्ताक्षरबाट तपाईँलाई यो के अरे पार्टीको जुन यो उम्मेदवारहरूको मनोनयन दर्ता हुन्छ। त्यो चाहिँ
यो के छ भने शेरबहादुर देउवालाई अझै सक्रिय पारियो केन्द्रीय समिति बैठकले भनिरहेका छन्। ए यो अतिरञ्जित गर्न जरुरी छ?
उहाँ सक्रिय नहुनु भएको त सर्वसम्मत निर्णय हुन्थेन नि। अरूमा त्यो क्वालिटी कहाँ देखियो त? एउटा क्वालिटी आदरणीय पूर्णबहादुर खड्काज्यू कार्यवाहक सभापति एउटा क्वालिटी देखियो। उहाँले अत्यन्त सबै आरोपहरू खपेर पनि होइन उहाँलाई विभिन्न आरोप लगाए होइन न, त्यही त त्यो निर्णय गराउने, यो सर्वसम्मत निर्णय गराउनलाई नै यो किसिमको चाहिँ उहाँले जसरी शालीनता प्रदर्शन गर्नुभयो, संयमता धैर्य देखाउनु भयो, त्यसले त्यसको कारणले आयो नि।
उहाँले निर्णय गर्न सक्नु भएन नि, देउवालाई पर्खेर अन्ततः देउवालाई बुझाउनु भयो उहाँले।
होइन, उहाँको सक्रियता सबै उहाँलाई थाहा थियो नि त।
निर्णय क्षमता देखिएन उहाँको।
होइन, निर्णय समेतै हो नि, यसलाई एक किसिमको तपाईँलाई निर्णय समेतै भन्नुपर्छ होइन। यो एक किसिमको डिप्लोमेसी नै हो। अहिले नयाँ साइलेन्ट डिप्लोमेसी भन्छ नि यसलाई, यो साइलेन्ट डिप्लोमेसी हो कि बाहिर धेरै नबोल्ने। यो बाहिर धेरै बोल्नेहरू त बिगार्छन् नि। त्यसैले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले इटरीमा भन्नुभयो नि, जो धेरै बोल्छन् उसले आफैले आफैलाई सिद्ध्याउँछन् भनेर भन्नुहुन्थ्यो नि त। त्यसैले के धेरै बोल्ने मानिसहरूले आफैले आफैलाई सिद्ध्याउँछन्, धेरै बोल्ने मानिसहरूले सहमति गर्न सक्दैनन्, धेरै बोल्ने मानिसहरूले पार्टीलाई एकताबद्ध बनाउन सक्दैनन्, धेरै बोल्ने मानिसहरूले के छ भने जुन कुरा भद्र सहमति हो त्यो भद्र सहमतिमा एकछिन पनि अडिन नसक्ने रहेछन् होइन। जुन धेरै बोल्ने मानिसहरू चाहिँ पार्टीको केन्द्रीय कार्य समितिको निर्णयमा हस्ताक्षर गर्ने, बाहिर आएर चाहिँ अर्को कुरा गर्ने, त्यो राम्रो कुरो होइन नि त।
तपाईँले महामन्त्रीहरूलाई खुब व्यङ्ग्य गर्नुहुन्छ है, महामन्त्रीहरूलाई खुब कटाक्ष गर्नुहुन्छ
मैले धेरै बोल्ने व्यक्तिहरूको स्वभावै त्यही हुने रहेछ। धेरै बोल्ने व्यक्तिहरूले न देशको नेतृत्व गर्न सक्छन्, न धेरै बोल्ने व्यक्तिहरूले पार्टीको नेतृत्व गर्न सक्छन्। त्यो त स्पष्ट देखियो नि। जो व्यक्ति 5 मिनट केन्द्रीय कार्य समितिको निर्णयमा हस्ताक्षर गरेर आएको आउने बित्तिकै बाहिर मिडियामा अर्को कुरा बोल्न सक्छन्, 5 मिनट धैर्य छैन भने अनि त्यहाँबाट कसरी अपेक्षा गर्छ चाहिँ पार्टीका यत्रा साथीहरूले, देशभरिका साथीहरूले? महाधिवेशन प्रतिनिधि भनेको त धेरै म्याच्योर्ड साथीहरू आउनुहुन्छ नि त होइन, उमेरको आधारले भनेको होइन, पोलिटिकली म्याच्योर्ड साथीहरू आउनुहुन्छ।
तपाईँले आफू बाहेक ठिक छ, तपाईँ उम्मेदवारी दिनुहुन्छ, जित्नु होला, शुभकामना पनि छ हाम्रो, तर आफू बाहेक अर्को व्यक्ति चुज गर्नु पर्यो भने नेपाली काङ्ग्रेसमा सभापतिको रूपमा कसलाई चुज गर्नुहुन्छ त?
हजुर,
तपाईँको भोट कसलाई हुन्छ?
कि मैले आफू बाहेक त पहिले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई दिएँ नि त। यदि म आज पनि, आजको मितिमा पनि म आफू बाहेक कसैलाई चुज गर्नु पर्यो भने म आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई नै चुज गर्छु।
तर अब उहाँको सम्भावना छैन नि।
मैले भने आउनु नआउनु अलग कुरा हो, किनभने उहाँमा जुन कार्यकुशलता देखियो नि उहाँबाट हामीले धेरै सिक्नुपर्ने छ। हेर्नुहोस्, उहाँमा यत्रो तपाईँलाई के छ भने आक्रमण, साङ्घातिक आक्रमण हुँदाखेरि पनि यत्रो पार्टीभित्र पनि तपाईँलाई के छ भने त्यत्रो भनौँ त्यो बेला त देशलाई एकताको खाँचो थियो, पार्टीलाई एकताको खाँचो थियो। हाम्रा केही साथीहरूले चाहिँ विशेष महाधिवेशन भनेर त्यसरी गर्नुभयो। सामाजिक सञ्जालमा सभापतिज्यूलाई, सभापतिज्यूको परिवारलाई बदनाम गराउने त्यत्रो षड्यन्त्रमूलक प्रचारहरू गरे होइन। तथापि पनि आजको मितिमा पनि सभापतिज्यूले व्यक्तिगत भेटमा बोल्दा होस् या सार्वजनिक रूपमा कसैलाई एक शब्द पनि अप्रिय वचन बोल्नु भएको छैन। ल, त्यो महानता, त्यो किसिमको धैर्यता, त्यो किसिमको शालीनता त्यो साधारण व्यक्तिबाट आउँदैन। हेर्नुहोस्, साधारण व्यक्तिको लक्षणै होइन त्यो, त्यो त विलक्षण व्यक्तिमा मात्रै हुन्छ, असाधारण व्यक्तिमा मात्रै हुन्छ। त्यो असाधारण गुण म त वास्तवमा हेर्छु भने म भए पनि सक्दिनँ थिएँ होला, त्यत्रो शालीनता। अहिले हेर्नु,
त्यसो भए के विधान संशोधन गरेर देउबालाई फेरि सभापति बनाउने?
मैले भनेको मैले रोज्नु पर्यो भने, मैले यदि म बाहेक कसैलाई रोज्नु पर्यो भने म आदरणीय सभापति श्री शेरबहादुर देउवा नै नेपाली कङ्ग्रेसको पुनः पार्टी सभापति बन्नुहोस् भन्ने मेरो चाहना हुन्छ व्यक्तिगत। किनभने उहाँले जसरी अहिले भन्नु यत्रो मत विभाजन भएको स्थितिमा, पार्टीभित्र यत्रो मत विभाजन भएको स्थितिमा पनि एक ढिक्का ल्याएर उहाँको अथक मेहनत प्रयासले, पार्टी सभापतिज्यूको होइन शालीनताले, धैर्यताले होइन चाहिँ तपाईँलाई एक ढिक्का सर्वसम्मत निर्णय भयो नि त। यो सर्वसम्मत निर्णय गर्नु धेरै जटिल थियो। हेर्नुहोस्, यो सोचे जस्तो थिएन, एकदमै धेरै जटिल र गम्भीर थियो, गम्भीर परिस्थिति हो।
हो, त्यो देखिएको छ, बाहिरबाट अनुभव गर्न सकिन्छ।
यति गम्भीर परिस्थिति थियो कि त्यो गम्भीर परिस्थितिलाई पनि उहाँले धेरै कुरा सहेर शालीन प्रस्तुतिले सबैसँग संवाद गरेर जसरी सर्वसम्मत निर्णय गराउनु भयो, त्यो त महान कुरा हो नि।
अब के छ भने तपाईँहरूको चुनाव पनि आइसक्यो, नेपाली काङ्ग्रेसले चुनावको बारेमा केही पनि निर्णय गरेन, चुनावमा जाने निर्णय गर्यो, तर हुन्छ नि त चुनावी एउटा समिति बनाउने तयारी परिचालन कमिटी हुनु पर्यो नि त। चुनावको बारेमा त हिजो केन्द्रीय कमिटी बैठकबाट केही पनि निर्णय भएको छैन। अब तपाईँहरूलाई महाधिवेशन लाग्यो, महाधिवेशन केन्द्रित गतिविधि हुन्छन्, यसको तालिका आइसक्यो, चुनावको केही पनि छैन। अब यो चुनावमा जाँदाखेरि नेपाली काङ्ग्रेसमाथि दबाब परेको र काङ्ग्रेसबाट अपेक्षा गरिएको कुरा के पनि हो भने केही राजनीतिक एजेन्डाहरू, संविधानका विषयमा, धर्मका विषयमा, शासकीय स्वरूपका मामिलामा, संहिताका मामिलामा, यी विषयहरूमा नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नै पर्यो। अब राजाका विषयमा त्यो नगर्ने हो भने फेरि मुलुक द्वन्द्वमा जान्छ। यो निर्वाचनबाट आउने परिणामले पनि र त्यो संसदले पनि निकास दिन सक्दैन, किनभने कस्तो संसद आउँछ भन्ने कुरा यो संविधान अनुसार सामान्यतः मान्छेले आङ्कलन गरिसकेका छन्। त्यो भएको हुनाले काङ्ग्रेसले आफ्ना मुद्दाहरू संविधानका र पेचिला विषयहरूमा निर्णय चाहिँ किन गर्दैन?
गर्छ। जस्तै अब यो क्रियाशील सदस्य छानबिन समिति बनाउने होइन, विधान संशोधन मस्यौदा समिति बनाउने, त्यस्तै गरेर अब यो महाधिवेशन सम्पन्न गर्न व्यवस्थापन समितिहरू बनाउने, अब त्यहाँ पार्टीमा प्रस्तुत गर्ने राजनीतिक प्रस्तावहरू, साङ्गठनिक प्रस्तावहरू र समसामयिक नीतिगत प्रस्तावहरू चाहिँ कस कसले प्रस्तुत गर्ने त्यो विषयमा समितिहरू निर्माण गर्ने, केन्द्रीय निर्वाचन परिचालन समिति बनाउने, केन्द्रीय निर्वाचन प्रचार प्रसार समिति बनाउने, यो सबै कुराहरू बन्छन् होइन। अब त्यसै गरेर पार्टी निर्वाचनमा जाँदैछ, घोषणापत्र मस्यौदा समिति बनाउने, यो सबै कुराहरू हुन्छन्। अनि यो कुराहरू बिस्तारै हुन्छन्, यो कुरा बन्दै जान्छन् र तर अहिले
तर केही पेचिला मुद्दाहरू जस्तो धर्मका विषयमा हिन्दू राष्ट्रमा काङ्ग्रेस जाने कि नजाने, संहिता खारेज गर्ने कि नजाने, राज संस्था ल्याउने कि नल्याउने, यी चिजमा काङ्ग्रेसमा दबाब परेको छ। काङ्ग्रेसभित्रै पनि प्रश्नहरू उठेका छन्।
नि यो सबै कुरा छलफलबाट टुङ्गिन्छ होइन, यो सबै कुरा छलफल आउँछ, छलफल हुन्छ नि, होइन होइन फेरि छ नि, अहिले टाइम छ नि, किन हामीले यो 1.5 महिना सुन्नु न, बुझेँ राज्यको लागि यो चाहिँ 1.5 महिना, 2 महिना, 5 वर्ष, 10 वर्ष ठुलो समय होइन।
कहिले गर्ने छलफल? छलफल त सकिसक्यो, 1.5 महिना छलफल गर्नुभयो तपाईँहरूले। अब तपाईँहरूलाई महाधिवेशन लागिसक्यो।
त्यसै राज्यको लागि यो त तपाईँले जुन कुरा सोच्नु भएको छ यो त राज्यको शासकीय स्वरूपसँग जोडिएको कुरा हो नि। त्यसैले राज्यको शासकीय स्वरूपको बारेमा बहसहरू चलेका छन्, त्यो बहसहरू राज्यको शासकीय स्वरूपको बारेमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा त पार्टीको महाधिवेशनले एउटा निर्कुल गर्छ नि। त्यसैले पार्टीको महाधिवेशनमा छलफल गरेर हामी प्रस्ताव लिएर जान्छौँ, त्यो प्रस्तावले एउटा निश्चय निकाल्छ।
महाधिवेशनबाट तपाईँहरू राजनीतिक मुद्दाको पनि छिनोफानो गर्नुहुन्छ?
राजनीतिक मुद्दाको पनि छिनोफानो गर्ने अन्तिम थलो त महाधिवेशन हो नि त। महाधिवेशन नभए होइन, त्यसो भने
त्यसैले त तपाईँहरू नेतृत्व छान्नुहुन्छ, कार्य समिति चयन गर्नुहुन्छ।
नेतृत्व पनि छान्छौँ हामी, चुनाव पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ, केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यसम्मको चुनाव हुन्छ, हाम्रो वडा समितिदेखि नै हुन्छ नि, वडा समितिदेखि केन्द्रीय समितिसम्म तपाईँलाई के छ भने नेतृत्व चयन गर्ने एउटा के छ भने जुन प्रक्रिया छ त्यो प्रक्रियामा पनि जान्छौँ। त्यस्तै गरी नीतिगत कुराहरूमा पनि के के सुधार गर्न सकिन्छ, शासकीय स्वरूपहरूको सम्बन्धमा के के गर्न सकिन्छ, त्यो विषयमा पनि छलफल हुन्छ, त्यो विषयमा पनि कुराहरू हुन्छ।
अब के छ भने चुनाव घोषणा भएसँगै केही नयाँ शक्तिहरू पनि लागेका छन्। कुलमान देश दौडामा छन्, यद्यपि उनी चुनाव गराउने सरकारको मन्त्री हुन्, उनले त्यो गर्नु कति उचित हो होइन, त्यो नैतिक विषय त्यो आफ्नो ठाउँमा छ। बालेन पनि सक्रिय भएका देखिन्छन् भित्रभित्रै। रवि लामिछानेको पार्टीमा पनि शक्ति बढिरहेको छ, केही पार्टीहरू एकीकरण गरिरहेका छन्। माधव प्रचण्डहरू त देशव्यापी अभियान गर्दैछन्, नयाँ पार्टी खोलिसके र नेकपा एमाले पनि आफ्नो महाधिवेशन गरेर नयाँ ऊर्जा नयाँ जोस सहित यो चुनावमा जाँदैछ। अब वामपन्थीहरू पनि तपाईँहरूका चुनौतीका विषय भए र नयाँ शक्तिहरू जो आउँदैछन्, नयाँ पार्टीहरू, तिनीहरू पनि चुनौतीका विषय भए। अब काङ्ग्रेस यी सबैको घेराबन्दीमा छ, काङ्ग्रेस खुम्चिने अवस्था देखिन्छ नि।
होइन, काङ्ग्रेसको हेर्नु, काङ्ग्रेसको मात्रै होइन, नेपालको राष्ट्रिय राजनीतिक दलहरूको लोकप्रियता अलिकति कमजोर चाहिँ भएको छ। त्यो सत्यलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यसैले हामीले यो लोकप्रियता बढाउन अधिक मेहनत चाहिँ गर्नुपर्छ। तपाईँले भन्नुभएको जस्तै काङ्ग्रेसमा अहिले मात्रै आक्रमण भएको होइन नि त, राणाकालमा, पञ्चायतकालमा, 2046 सालपछि, 2062को आन्दोलनपछि होइन, तपाईँलाई माओवादीहरूको चाहिँ सशस्त्र विद्रोहको बेलादेखि लिएर सबै टाइममा चाहिँ तपाईँलाई के छ भने यो काङ्ग्रेसमाथि आक्रमण भइरहेको छ नि। तर काङ्ग्रेस सबै आक्रमणहरूलाई सहेर पार्टीलाई एकताबद्ध बनाउँदै नेपालका सबै राजनीतिक दलहरू, राजनीतिक शक्तिहरूलाई चाहिँ सँग संवाद गर्दै होइन, हामीले नेपालमा का हरेक चाहिँ समस्याहरूको बेलामा नेपाली कङ्ग्रेसले एउटा ठोस निर्णय दिएको छ। त्यो ठोस निर्णयको नेतृत्व गर्दै नेपाली कङ्ग्रेसले मुलुकको लागि एउटा समाधान दिएको छ। त्यो इतिहासदेखि वर्तमानसम्म त्यो कुराहरू साँच्ची छ। त्यसैले हामी भोलिको दिनमा पनि आउने राष्ट्रिय समस्याहरूलाई हामी एकताबद्ध भएर समाधानको बाटोमा लान्छौँ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।